जब उसलाई अपाङ्ग बनाएर उसको खुट्टा टेक्न नहुने, उसले एउटा केही पनि गर्न नसक्ने, एउटा के अरे दिसा पिसा पनि आफ्नो एउटा छोरीको सहारामा यो माइती घर मण्डलामा होइन बसिराख्नु परेको छ भने अनि यस्तो व्यक्तिको अपराध गर्ने मान्छेलाई चाहिँ नि त्यसरी गाडीले किचेर, गाडीले किचेको अपराध भनेको के खुकुरीले काटेको जस्तै अपराध हो।
एउटा नाबालिगको साथ छोरीको साथमा नानीको पढाइ बिग्रिरहेको छ, म एउटा अपाङ्ग स्थिति, घाउ कुहिरहेको छ, किरा परिसकेको छ, खुट्टा काट्ने स्थिति आएको छ। म त त्यतिकै रमाइलो गर्न यो रोडमा आएको होइन, तर उहाँले एउटा लेडिज भएर लेडिजको कुरा चाहिँ किन बुझिदिनुहुन्न त?
उस्तै पऱ्यो भने अब 24 घन्टाभित्रमा त उहाँलाई त डक्टरले त अब खुट्टा काट्न पर्ने सम्भावना पनि इन्फेक्सन त्यतिसम्म कीटाणु बढिसक्यो भनेको छ भने चाहिँ यो
मेरो बिचलियाहरू बिचमा परिरहेछन्। सुदन गुरुङ गृहमन्त्रीज्यू, बिचलियाहरूले मलाई बिचमा पारिरहेछन्। एउटा नारी, एउटा चेलीबेटी यो सडकमा मृत्यु हुने अवस्था नपुर्याइदिनु। होइन, म पैसामा बिक्ने आइमाई जस्तो गर्नुभयो नि त, मेरो त जिन्दगीको सवाल छ नि त। मैले त भोलि उठेर गरेर खान सक्ने अवस्था हुनु पर्यो नि त।
उपचार राम्रो हुनु पर्यो तपाईँको।
उपचार राम्रो हुनु पर्यो। अहिलेसम्मको लागेको बिल मेरो पैसा थियो भने त पछि अदालतको प्रोसेसमा भए पनि हुन्थ्यो, तर मैले त अर्काको ऋण खाएको छु नि त आजसम्म।
हामीलाई यहाँबाट कसरी हुन्छ उठाउनतिरको मात्रै प्रोसेस रहेछ, हेर्नु है, उठाउने प्रोसेस मात्रै हो, न्याय दिने होइन,
भनेपछि उठाउने मात्र रहेछ, समस्या यसमा
आश्वासन दिने।
आश्वासन दिने, उठाउने, अनि त्यसपछि भोलिको दिनमा कहाँ भेट्ने, कसलाई भेट्ने? उहाँहरूलाई भेट्न त टाइम लाग्छ। हामी यहाँ माइती घरमै बसेर पनि उहाँहरूलाई अहिले भेट्न सकिरहेको छैन भने भोलि हामी यहाँबाट उठिसकेपछि कसरी भेट्ने?
तपाईँहरूलाई त गृहमन्त्री आएर तपाईँहरूको समस्या समाधान गर्छु भनेर लिएर गएको होइन, फेरि माइती घरमा बस्नुभएछ त।
हजुर, गृहमन्त्री आउनु भएको थियो यहाँ सडकमै हाम्रो पीडितहरूलाई भेट्न भनेर आउनु भएको थियो।
हजुर,
अब आउनुभयो गृहमन्त्री भनेर हाम्रो अब महिनौ, डेढ महिनौ, 2 महिनौदेखि पीडितहरू सडकमा बस्नु परेको छ, घाम पानी भोक प्यास नभनिकन होइन। अब गृहमन्त्री आउँदा त हाम्रो त खुसीको आँसु र पीडाको हौसला बढिरहेको थियो।
हो
अस्तिको दिन आउनु भएको थियो, तर भोलि आउनु मलाई गृह मन्त्रालय भन्नुभएको थियो।
हो, गृह मन्त्रालय जानुभयो तपाईँहरू?
हिजोलाई बोलाउनु भएको थियो गृहमन्त्री सुदन गुरुङले, तर हिजो मैले पुलिस प्रशासनलाई पनि भने, मैले उहाँहरूले पनि लगिदिनु भएन।
हजुर
यहाँ अर्को दाई हुनुहुन्थ्यो, म भोलि ल्याइदिएर आउँछु भन्नुभएको थियो दाईले, उहाँ दाईले पनि लगिदिनु भएन, मेरो अगाडि देखै पर्नु भएन। हिजो चाहिँ जुन यहाँ गृहमन्त्री आएका बेला चाहिँ भन्नुभयो कि म लिएर आउँछु भन्नुभयो, तर भोलिपल्ट उहाँ नै गायब हुनुभयो। त्यही पनि म बसेँ। आज डिएसपी साहब आउनुभयो र हामी गृह मन्त्रालयमा बोलाउनु भएको छ, लगिदिन्छु भन्नुभयो होइन।
हजुर
अब मलाई त अब सुदन गुरुङ गृहमन्त्रीले बोलाउनु भएको थियो भोलि आउनु भनेर, त्यही भएर हामी नानीलाई लिएर म गएँ होइन, गएँ।
हजुर।
उहाँ दिदी पनि जानुभयो, हामीले एउटै गाडीमा, हजुर
ए, तपाईँहरू टिमै जानुभयो?
सबै जानुभयो।
हामीलाई एउटै गाडीमा लिएर जानुभयो। यता कुकुरको न्याय माग्दै आउनु भएको थियो, उहाँ दाई पनि जानुभयो। हामी उहाँ दिदी म नानीलाई लिएर गएको थियौँ। तर जाँदाखेरि उहाँ गयौँ, गएर चाहिँ अब सहसचिव हुनुहुन्थ्यो होइन, सहसचिव अब सचिवको हुनुहुन्थ्यो, म त चिन्दिनँ होइन।
अनि के भन्नुभयो त्यहाँ? हजुर।
अब दुईजना हुनुहुन्थ्यो, लेडिज र जेन्ट्स हुनुहुन्थ्यो, म्याम र सर हुनुहुन्थ्यो। तर उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ मलाई अगाडि सोध्नुभन्दा पनि उहाँ म्यामले चाहिँ के भन्नुभयो भनेदेखि, योभन्दा पहिला पनि जुन यहाँ म अनसन बसेको एक हप्ता पछाडि पनि मलाई एकजना दाइले, अनुप थापा भन्ने दाइले लिएर जानुभएको थियो होइन। त्यति बेला जाँदा पनि उहाँसँग मेरो चाहिँ अब मेरो कुरा राख्दाखेरि उहाँले नबुझ्नु भएको हो कि मैले नबुझेको हो कि, म त एउटा पीडामा परेको होइन, 17 महिनादेखि एउटा गुरो मुखमा डुबेर चाहिँ मैले कतै स्थानीय सरकारबाट मैले न्याय नपाइसकेपछि, मेरो कुरा कसैले नसुनेपछि, एउटा वडा अध्यक्ष जस्तो मान्छेले घटना घटाएर चाहिँ कतैबाट पनि मेरो घटनालाई चाहिँ घुपछोप गर्नलाई, लुकछोप बनाउनलाई चाहिँ प्रयास भइसकेपछि मैले कुरा राख्दा काहीँ पनि कुरा सुनाइ भएन। नभइसकेपछि काठमाडौँ माइतीघर सडकमा आउँदाखेरि मैले छिटै उपचार पाउँछु, छिटै न्याय पाउँछु भनेर काठमाडौँसम्म आएँ होइन। काठमाडौँसम्म आएर पनि म गएँ, म मन्त्रालय गएँ। त्यति बेला त गृहमन्त्री हुनुहुन्न थियो। त्यति बेला गएर मैले कुरा राखेँ, उहाँ म्याम नै हुनुहुन्थ्यो आज जुन
के भन्यो गृह मन्त्रालयमा चाहिँ ठ्याक्कै सहसचिवले के भन्नुभयो तपाईँहरूलाई?
उहाँले चाहिँ भन्नुभयो कि मलाई सोध्नुभन्दा पनि पहिला जुन अस्ति बोलेको कुराहरू थियो, 7 लाख तपाईँको बिलहरू कति भयो के भयो, त्यो होइन नि त। एउटा पीडामा छु नि त म त, एउटा नाबालिगको साथ छोरीको साथमा नानीको पढाइ बिग्रिरहेको छ, म एउटा अपाङ्ग स्थिति, घाउ कुहिरहेको छ, किरा परिसकेको छ, खुट्टा काट्ने स्थिति आएको छ। म त त्यतिकै रमाइलो गर्न यो रोडमा आएको होइन, तर उहाँले एउटा लेडिज भएर लेडिजको कुरा चाहिँ किन बुझिदिनुहुन्न त? के पैसा र पावरमा मात्रै चल्ने त होइन होला, गरिब दुखीको पनि न्याय खोज्दै आएको छ, बुझ्नु सबै कुराहरू त बुझ्नु पर्थ्यो होला। तर उहाँले चाहिँ के भन्नुभयो भने अब तपाईँको बिलहरू लागेको तिर्छु भनेको रहेछ, उपचार गर्छु भनेको रहेछ, नानीलाई पढाइदिन्छु भनेको रहेछ, त त्यहाँभन्दा के खोजेको, सडकमा किन बसेको? मलाई रहर थिएन सडकमा आउनलाई, तर एउटा त्यो बोले अनुसार पनि एउटा काम नगरिसकेपछि म न्याय खोज्दै आएको थिएँ। तर मेरो कुरा राख्नुभन्दा पनि उहाँले त्यही कुरामा चाहिँ
तपाईँहरूलाई उल्टै हकारेर पठाइयो गृह मन्त्रालयबाट।
हजुर गृह मन्त्रालयबाट उहाँ सचिव या को सचिवको हुनुहुन्छ म चिन्दिनँ होइन, उहाँले चाहिँ मलाई फेरि अस्तिकै कुरा त्यही कुरामा दोहोऱ्याएर चाहिँ मलाई त्यस्तो गरेर दबाउने होइन, म त न्याय माग्न आएको छु नि त रोडमा। मलाई चाहिँ मेरो कुरा सुनेर चाहिँ एउटा अपराधीलाई चाहिँ पक्रेर कारवाही गर्नु र मेरो उपचार छिटोभन्दा छिटो होस् भनेर मैले त एउटा न्याय खोज्दै आएको हो नि त। तर उहाँले चाहिँ पैसाको कुरै मात्रै गरिदिनुहुन्छ। 7 लाख रुपियाँको मेरो जिन्दगी होइन नि हो, अहिलेसम्म लागेको बिल तिर्नुपर्छ यो अपराधीले। त्यो अपराधीले त आफैले उपचार गर्नु पर्थ्यो नि त, तर यो अपराधी भागो र पनि मैले संस्थादेखि काट्दै भए पनि मैले उपचार गर्दै आएको थिएँ। त्यो उपचारमा लागेको र अहिलेसम्म मैले के खाएर बाँचेको छु त्यो हेरिदिनु पर्यो र मेरो पूर्ण उपचार गर्नु पर्यो भन्दाखेरि मैले के न्याय खोज्न आउन मेरो गल्ती हो र? होइन नि।
होइन,
एउटा पीडामा परेको छ एउटा नारी, एउटा नारी एकल नारीले एउटा नाबालिका छोरीको साथमा न्याय खोज्दै सडकमा आएको छ भनेदेखि त्यो एकल नारीलाई न्याय दिनलाई यो अपराधीलाई पक्रेर चाहिँ अनुसन्धान गर्ने कि उसले पैसा दिएको रहेछ त, उपचार गर्छु भनेको रहेछ त भनेर मलाई एउटा पीडामा परेको एउटा पीडितलाई नै दबाब दिने कि अपराधीलाई फोन गर्ने या पक्राउने हो त?
तपाईँहरूलाई गृहमन्त्रीलाई नै भेट्न दिएन आज।
आज चाहिँ मैले भने म तपाईँसँग त मैले पहिला नै कुरा गरेको, मेरो कुरा तपाईँसँग मिलेको छैन, गृहमन्त्रीसँगै म भेट्छु, गृहमन्त्री सुदन गुरुङले मलाई न्याय दिनुहुन्छ भने दिनुहुन्छ होइन, किनभने बहुमतले जितेर आउनुभएको सरकार हो नि त अहिलेको सरकार त।
होइन, तपाईँलाई त यहीँ आएर तपाईँ यस्तो बिमारी मान्छे नबस्नुहोस्, हस्पिटलमा गएर उपचार गर्नुहोस्, तपाईँको समस्याको समाधान हुन्छ भनेर गृहमन्त्रीले यहीँ आएर भन्नुभएको थियो।
हजुर यहीँ सडकमा आइयो होइन, उहाँले भन्नुभएको छ म न्याय दिन्छु, म सडकमा बस्न दिन्न र नानीको भविष्य म बिगार्न चाहन्न भनेर भोलि गृह मन्त्रालय आउनु भनेर बोलाउनु भएको थियो होइन। म त गृहमन्त्री सुदन गुरुङले नै बोलाउनु भयो होला भनेर यहाँदेखि गएँ, तर यसमा पनि मेरो बिचलियाहरू बिचमा परिरहेछन्। सुदन गुरुङ गृहमन्त्रीज्यू, बिचलियाहरूले मलाई बिचमा पारिरहेछन्। एउटा नारी, एउटा चेलीबेटी यो सडकमा मृत्यु हुने अवस्था नपुर्याइदिनु, गृहमन्त्रीले मलाई न्याय दिनु, यो अपराधीलाई कारवाही गर्नु भनेर मैले भन्दाखेरि म एउटा पीडामा परेको नारी पीडामै जिन्दगी फाल्ने हो कि न्याय दिनुहुन्छ? कसैले दबाउनु पर्दैन, कसैले धम्की दिनु पर्दैन मलाई। म त यसै पल पल मरिसकेको छु, जिन्दगीमा मरिसकेको छु म।
तपाईँलाई फेरि धम्की आएको
फेरि धम्की आइराखेको छ तपाईँलाई,
धम्की त भयो नि, धम्की भएन, म पैसामा बिक्ने आइमाई जस्तो गर्नुभयो नि त। मेरो त जिन्दगीको सवाल छ नि त, मैले त भोलि उठेर गरेर खान सक्ने अवस्था हुनु पर्यो नि त।
उपचार राम्रो हुनु पर्यो तपाईँको।
उपचार राम्रो हुनु पर्यो। अहिलेसम्मको लागेको बिल मेरो पैसा थियो भने त पछि अदालतको प्रोसेसमा भए पनि हुन्थ्यो, तर मैले त अर्काको ऋण खाएको छु नि त। आजसम्म मैले 5 रुपियाँ कसैको ऋण खाएको छुइनँ। आफ्नो पाखुरा बजाएर चाहिँ मैले काम गरेर मेरो नाबालिका छोरीलाई पढाएर एकल नारीले जीविका चलाइरहेको थिएँ नि त, बिहान बेलुका काम गरेर भए पनि। तर अहिले यो अवस्था बनाइदिएको 17 महिना भयो, तर मैले अहिले के खाएर बाँचेको छु?
अब तपाईँको माग भनेको तपाईँलाई एक्सिडेन्ट गराउने मान्छेलाई जेल राख्नुपर्छ, तपाईँको उपचारमा भएको सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हो।
मलाई मेरो भनाइ के छ भने यो जुन छ नि इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, यो अपराधीलाई कानुनी दायरामा ल्याएर कानुनी सजाय हुनु पर्यो। र अर्को कुरा मलाई घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो। मलाई मात्रै होइन, मैले कमाएर मेरो छोरीलाई मैले पालेर हुर्काएर बढाएर गरेको छु भने मेरो छोरी, हामी आमा छोरीलाई चाहिँ यो अपराधीले गर्नु पर्यो। यति हो मेरो माग। यदि गर्दैन भनेदेखि यो अहिले बहुमतले जितेर आएको सरकारले पनि गर्नुहुन्न भनेदेखि कसले गर्छ त?
अनि मन्त्रालयबाट तपाईँहरूलाई यो माग मुद्दा तपाईँहरूले राख्नुभयो,
उठान गर्नु भएन।
राखेको छु।
के भन्नुभयो त्यहाँको सहसचिवले?
त्यसो भन्दाखेरि सब म्यामले त्यो सचिवालयमा हुनुहुन्थ्यो म्याम, उहाँ म्यामले के भन्नुभयो भने सबै त उहाँले गर्न कहाँ गर्न सक्नुहुन्छ, उसका पनि स्वास्नी छोराछोरी छन् अरे। गाडीले एक्सिडेन्ट गराएर त्यही मान्छेले गराएको होइन, मेरो पनि त छोरी छ नि त साथमा। 17 महिनासम्म यही छोरीले कसरी गरिराखेकी होला त? त्यसको स्वास्नी छोराछोरी छन् भनेदेखि मेरो पनि त सन्तान छ नि त। म पनि एकल नारीले मेरो पनि सन्तानको साथमा म पनि बसेको छु नि त।
तपाईँलाई अपाङ्ग बनाइयो।
मलाई अपाङ्ग बनाएर त्यो त्यसको स्वास्नी छोराछोरीको अँगालोमा बस्छ भनेदेखि मलाई चाहिँ सडकमा ल्याउने त्यसलाई पनि त कानुनी सजाय हुनु पर्यो र यसले मलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्यो। यति गर्दैन भनेदेखि अहिलेको सरकारले पनि मलाई न्याय दिनुहुन्न र यो अपराधीलाई सजाय दिनुहुन्न भनेदेखि एउटा नारीले इतिहास बनाएर यही रोडमा मृत्यु गरिदिन्छ, आमा छोरीको मृत्यु देख्न सक्नुहुन्छ।
होइन, फेरि तपाईँ मृत्युको कुरा गरिराख्नु भएको छ, गृह मन्त्रालयले न्यायको लागि बोलाएको थियो, ठ्याक्कै के के भन्ने हो गृह मन्त्रालयमा चाहिँ तपाईँहरूलाई?
मैले मिडियामा बोलेको छु। गृह मन्त्रालयमा गृहमन्त्री सुदन गुरुङसँग भेट गर्न दिनु भएन, त्यहीँ हुनुहुन्थ्यो या बाहिर जानु भएको थियो होइन। आज शनिबारको दिन किन बोलाउनु भयो? यदि शनिबारको आज छुट्टीको दिन बोलाएर पनि गृह मन्त्रालयसम्म उहाँलाई मलाई सडकमा आएर त गृहमन्त्रीले त मलाई आउनु भनेर बोलाउनु भएको थियो होइन। उहाँले बोलाइसकेपछि त म उहाँको आशमा, उहाँको भरोसामा उहाँले मलाई पक्कै पनि न्याय दिनुहुन्छ, मलाई रोडमा राख्दिनँ भनेर बोलेर जानुभएको छ एउटा गोर्खालीको खुनले भनेर म विश्वासले यहाँदेखि गएँ। तर उहाँ गइसकेपछि म निराश भएर फर्केको छु कि मलाई अब यी बिचलियाहरूले मलाई न्याय दिँदैनन्, मैले मृत्यु नै रोज्नुपर्छ भनेर।
न्याय जसले न्याय दिन्छु भनेर बोलायो उसैले निराश बनाएर फिर्कायो तपाईँहरूलाई।
अब निराश भइहाल्यो नि। गृहमन्त्रीसँग भेट, जसले न्याय दिन्छु भन्ने मान्छेसँग भेट गराउन दिएनन् अरूले, उहाँसँग भेट हुन नपाइसकेपछि अरू बिचलियाले बिचमै रोके। अनि मैले न्याय पाउँछु भनेर म आश गर्नु।
के भन्नुहुन्छ गृह मन्त्रीलाई?
म गृहमन्त्री सुदन गुरुङलाई के भन्छु भने रोडमा आएर मेरो अहिलेसम्म जति 17 महिनासम्म मैले आँसुको धारा, मेरो खुनको धारामा मैले जिन्दगी बिताएको छु। एउटा कुकुरले, एउटा होइन सडकमा हिँड्ने कुकुरले पनि मेरो जति दुःख पाएको छैन होला, तर मैले त्यति दुःख पाएर पनि म लड्दै आएको छु। यदि यो अपराधीलाई कानुनी सजाय गर्नुहुन्न र मेरो घाँस बाँस कपासमा मलाई न्याय दिनुहुन्न भनेदेखि एउटा इतिहास बनाउने छु कि एउटा एकल नारीले एउटा गाडी एक्सिडेन्ट भएर चाहिँ न्याय खोज्दा खोज्दै सडकमै एउटा मृत्यु भए आमा नाबालिका छोरीको साथमा सडकमा आएको थिएँ। यदि सडकमै यसले इतिहास बनाएर मृत्यु गरी भन्ने कुरा यति बेला चाल पाउनुहुन्छ। म त्यही भन्न चाहन्छु कि यदि न्याय दिनुहुन्छ भने सुदन गुरुङले दिनुहुन्छ मलाई होइन, यो अपराधीलाई कारबाही गर्नुहुन्छ।
होइन, त्यसो हो भने त तपाईँहरूलाई सडकमा अस्ति गृहमन्त्री आएर स्ट्यान्ड बाज गरेको रहेछ कि क्या हो?
अब त्यो
न्याय दिने भन्नुभयो तर तपाईँहरू फेरि निराश हुँदै सडकमा आएर रोइराख्नु भएको छ
जहाँ त आज उहाँसँग कुरा गर्न पाएको छुइनँ, उहाँसँग भेट गर्न पाएको छुइनँ। उहाँले के भन्नुभयो, मैले सुदन गुरुङसँग मलाई भेटाइदिनु, उहाँले बोलाउनु भएको छ, उहाँसँग भेटेर उहाँले मलाई न्याय दिन्छु भन्नुभएको छ भन्दाखेरि तपाईँलाई मात्रै भेट्न उहाँको टाइम छैन, 3 करोड जनताले भेट्नुपर्छ उहाँलाई, 3 करोड जनताले सबैलाई भेटेर हुन्छ त्यो भन्ने कुरा होइन नि त। उहाँलाई टाइम निकाल्नुहुन्छ भेट्नु होला भनेर मलाई एउटा सान्त्वना दिने कि एउटा मलाई चाहिँ दबाब दिएर पठाउने त।
भनेपछि तपाईँलाई गृह मन्त्रालयबाट दबाब दिएर पठाइयो।
मलाई दबाब दिनुभयो, म त पीडामा छु नि त।
त्यसो भने नयाँ भन्नेहरू पनि स्ट्यान्ड बाज मात्रै गर्दो रहेछन्।
अब सुदन गुरुङले गर्नुहुन्छ भने गर्नुहुन्छ। अब आज भएको म्याम सरले चाहिँ मलाई गर्नुहुन्न भन्ने त योभन्दा पहिला नि मलाई लागेको थियो। जब अहिले सुदन गुरुङ गृहमन्त्री बनेर आउनुभयो मलाई एकदम आशा छ, अझै पनि मलाई आशा छ गृहमन्त्रीसँग नपुग्न सक्ला मेरो सबै डिटेलहरू, बिचलियाले बिचमै राख्न सक्लान् होइन। सुदन गुरुङले एउटा गोर्खालीको खुनले पोलेर जानुभएको छ, वचन दिएर जानुभएको छ, उहाँले मेरो न्यायको लागि र यो अपराधीलाई कानुनी
तपाईँको कुरा त सबै उहाँ सुदन गुरुङजीले सुन्नु भएको थियो त यहाँ आएर, होइन र?
यहाँ अब यस्तो भयो। अब सुदन गुरुङ गृहमन्त्री
टिपटै गरेर लगेको थियो तपाईँको त,
टिपोट गर्नुभएको थियो, हामी सबैलाई थाहा छ यो कुराहरू त।
टिपनहरू गरेर लिएर जानु भएको छ होइन। अब सबै नि
अनि तपाईँले अहिले चाहिँ उहाँलाई थाहा नभए जसरी भन्दै हुनुहुन्छ फेरि, होइन र?
होइन, अब मेरो अब सबै टोटली त उहाँलाई अब पुरै थाहा नहुन सक्ला मेरो स्थिति परिस्थिति होइन, मेरो सबै अपाङ्ग स्थिति, मेरो घाउहरूदेखि लिएर मेरो सबै हेरेर जानु भएको छ, मेरो नाम टिपेर नम्बर टिपेर लिएर जानु भएको छ होइन।
देखाउनु भयो त्यो।
उहाँले भोलि आउनु भन्नुभएको थियो, म हिजो मलाई कसैले पनि लग्दैनन्, म कहीँ जान सक्दिनँ, म हिँड्न सक्दिनँ, दिसा पिसाब एकै ठाउँमा भएर बसेको छु होइन। पुलिस प्रशासनले भने मलाई हामीलाई थाहा छैन भनिसकेपछि म यहीँ बसेँ। तर आज डिएसपी आएर मलाई लिएर जानुभएको थियो, तर गृहमन्त्रीसँग भेट हुन सकिनँ म। तर गृहमन्त्रीले अझै पनि मलाई अरूको मलाई आश छैन, गृहमन्त्रीले मलाई न्याय दिनुहुन्छ भनेदेखि यति दिनुहुन्छ होइन, अरू बिचलियाले बिचमै छोडिरहेछन्। गृहमन्त्रीको अझै पनि आश छ, यदि गृहमन्त्रीले पनि निराशा बनाउनु भयो भनेदेखि एउटा इतिहास बनाएर यो आमा छोरीको इतिहासमा जानेछ, यो नयाँ सरकारले पनि न्याय दिएन भनेर त्यति बेला इतिहासमा जानेछ कि अहिले चाहिँ मलाई अलिकति भए पनि आश छ गृहमन्त्रीको होइन। अब गृहमन्त्रीले न्याय दिनु भएन भने चाहिँ निराशा भएर यही रोडमा आमा छोरीको इतिहास बन्नेछ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
होइन, तपाईँ अहिले नै माइती घरमै हुनुहुन्छ, तपाईँकै सरकार, तपाईँहरूकै गृहमन्त्री न्याय माग्न एक महिनादेखि सडकमा बसिराख्नु भएको छ। अस्ति गृहमन्त्री आएर नि भेट्नुभयो तपाईँहरूलाई, के के भन्नुभयो? तपाईँहरू गृह मन्त्रालय नि जानुभयो?
यस्तो अस्तिको माइती घरमा भेट्न आउनुभएको कुरा त तपाईँहरू पत्रकारहरूले पनि सुन्नु पनि भएको छ, हामीले भन्दा तपाईँहरूले, हामीले बोल्ने तपाईँहरूले खिच्नु भएको छ है।
हो
यो मैले बरु त्यति बेला म भनौँ न आफू एकदम टेन्सनमा थिएँ होइन, त्यति बेला मैले के बोलेँ भन्दाखेरि मलाई भन्दा पनि बढी चाहिँ तपाईँहरूले खिच्ने होइन, रिपोर्टिङ गर्नेहरूलाई थाहा छ, तपाईँहरूको एक एक होइन क्यामेरामा कैद भएको छ हामीले बोलेका कुराहरू, उहाँहरूले भनेका कुराहरू, उहाँहरूले टिपेका कुराहरू होइन।
हो
उहाँहरू आएदेखि रोडबाट निस्केदेखि पीडितहरूसँग कसरी बोले, कसरी प्रतिक्रिया दिनुभयो होइन, अनि पीडितहरूको प्रतिक्रिया के सुन्नुभयो भन्ने कुरा त होइन मैले भन्दा पनि तपाईँहरूले भनौँ न यो माइती घरै भरिएको थियो पत्रकारहरूले है।
हो हो,
त्यही कारणले यो हामीले यो भन्यो त्यो भन्यो भनिरहनु भन्दा पनि आम 3 करोड जनताहरूले हेरी पनि सक्नुभयो।
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँहरू सडकमा फेरि किन गृहमन्त्रीले त्यत्रो भनिसक्नुभयो तपाईँहरूलाई
के भन्नुभयो त्यो दिनमा?
तपाईँहरूलाई
न्याय दिने तपाईँहरू?
के सुन्नु न, त्यो दिनमा के भन्नुभयो?
फिर्ता लग्नु भयो होइन?
तपाईँहरूले पनि प्रष्ट खिच्नु भएको छ, हामीहरूले पनि प्रष्ट भनेका छौँ है। हामीहरूले प्रष्ट प्रष्ट आफआफ्नो विचार राखेको छौँ, आफआफ्नो प्रतिक्रिया दिएको छौँ।
हो
उहाँहरूले भन्नुभएको सुन्नुभयो होइन, गृहमन्त्रीले सुन्नुभयो। गृहमन्त्रीले सुनिसकेपछि स्वकीय सचिवहरूलाई के अरे ल अब टिप्नु भन्ने कुराहरू भन्नुभयो। त्यहाँनिर के टिपिएको छ भन्दाखेरि यथार्थ यसरी कारबाही गर्ने भनेर टिपेको होइन होइन।
हो, त्यही त।
माइती घरमा उपस्थित भयो फलानो केस यो हो, फलानुको नाम नम्बर, यति भन्दा केही पनि टिपेको छैन है। अरू के टिप्नु भयो जस्तो लाग्यो तपाईँलाई? त्यो दिनमै हामीले न्याय पायौँ भनेको जस्तो लाग्यो।
तपाईँहरूको समस्या त यथावतै छन्।
होइन, तपाईँहरू त गृह मन्त्रालय जानुभयो नि आज बोलाएर।
आजको कुरा नगर्नु। अस्ति सुदन गुरुङ, जसलाई पनि भ्रम के परिरहेको छ भने सुदन गुरुङ जुन दिन यहाँ आफूले शपथ खाँदै गर्दा त्यसको 24 घन्टा नबित्दा माइती घर मण्डलामा आउनुभयो होइन।
हो,
माइती घरमा आउनुभयो भन्दा साथ आम 3 करोड जनताले त के बुझ्यो भन्दाखेरि त गृहमन्त्री आइहाल्ने रहेछ, न्याय पाइहाल्ने रहेछ भनेर त उहाँहरूले बाटो दिनुभयो नि त। पीडितहरूलाई के अरे यहाँनिर जम्मा गर्ने, धेरै पीडितहरू बनाउनु त उहाँहरूले दिनुभयो नि। उहाँहरू आउनुभयो, सल्युसन त छैन नि त, आउनु मात्रै भइदियो कि, तर पीडितहरूको सल्युसन कसरी भन्ने कुरा चाहियो कि हामीलाई।
त्यही त, सोल्युसनको लागि तपाईँहरूलाई गृह मन्त्रालय बोलाएको थियो कि तपाईँहरू जानुभयो, के भयो त्यहाँ?
सुन्नु न, गृह मन्त्री मन्त्रालय गइयो होइन,
के के भयो त्यहाँ?
हजुर,
एक एकलाई गृहमन्त्रीमा बोलाउने भन्ने कुरा भयो त्यति बेला होइन।
हो
सबैलाई कसैलाई पर्सनल नम्बर दिइयो, कसैलाई दिएन होइन। अब कसैलाई के भयो त्यो अब यहाँको केस हेरी हेरी छ, यहाँको पीडित हेरी हेरीको कुरा छ। हेर्नु है, एउटै पीडितलाई एउटै कुरा पनि छैन, एउटै पीडितको एउटै गुनासो पनि छैन।
हो
यहाँ भनौँ न यहाँनिर अब हरेक कुराहरू छन् होइन। अब कोही गृह मन्त्रालय हामी यहाँको डिएसपी मातहतमा गएको छौँ भने कोही यहाँ जेएनजी मातहतमा पुगेका छन् है केसहरू है।
हो,
त्यो कारणले अब के हो त्यो कुराहरू त अब मैले अझ उ गर्न सकिनँ।
होइन, तपाईँहरूको कुरा चाहिँ ठ्याक्कै के भयो त्यहाँ भन्नु न।
तपाईँको ठ्याक्कै के भयो छलफल आज?
अब मेरो कुरा सुन्नु न, मैले के भने भने अस्ति आउनुभयो, आउनु भइसकेपछि प्रोसेसहरू होला होइन, त्यहाँनिर मन्त्रालयमा काम कार्य अगाडि बढ्यो होला होइन, अस्ति आउनु भइसकेपछि भन्ने मेरो सोच थियो। तर केही पनि छैन कुरा होइन, कुरा केही पनि भएको छैन, केही पनि भनौँ न स्ट्यान्ड लिएको छैन है।
हो
नलिसकेपछि अब आज हामीलाई यहाँ 81 बसिरहेको थियौँ शनिबारको दिन होइन।
हो,
अनि हिजोदेखि अस्तिदेखि उहाँ आउनुभएको दिनदेखि सबै पीडितहरूलाई एउटा एउटा गरेर मन्त्रालय लगिरहेको हुनुहुन्छ है।
हजुर,
भ्यानमा यहाँको डेसी साहबले हाल्दै लगिरहनु भएको छ। कति दुईजना त उठिसक्नुभयो, हिजो नै दुईजना उठ्नुभयो होइन।
हो,
उठ्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने पीडितहरू उठे होइन, फुल्ली न्याय पाए होलान् होइन, हामीले पनि पाउँछौँ भन्ने आशामा हामी त रातभरि आज त त्यही प्रोसेसमा थियौँ। र अनि सुदन गुरुङ जुन रोडमा भिजिट आउनुभएको दिन त हामी रातभरि सुत्दा पनि सुतेनौँ कि यहाँ सब पीडितहरू चाहिँ खुसीले हामी चाहिँ होइन 1-2 बजीसम्म गफै गरेर पनि बस्यौँ भयो है।
अब न्याय पाइने भयो भनेर
यति हामी खुसी भयौँ त्यो दिन, हामी सबैजना एकसाथमा बसेर पनि गरियो। तर त्यो कुरा के भयो भन्दाखेरि आज म मन्त्रालय जाँदै गर्दाखेरि होइन, तर पारदर्शी चाहिँ मैले देखिनँ।
के भन्ने हो ठ्याक्कै त्यहाँ तपाईँहरूलाई?
यस्तो भनियो, अब यहाँबाट चाहिँ गृह मन्त्रालय बोलाएको छ भनियो होइन।
हो,
अनि हामी त अब अब शनिबारको दिन पनि सुदन गुरुङले चाहिँ नि ओहो कस्तो राम्रो जनताको लागि होइन, पीडितहरूको लागि आफ्नो होइन बिदाको दिन पनि काम गर्नु भएको रहेछ भने मेरो चाहिँ एउटा होइन भनौँ न सरकारप्रति चाहिँ एकदमै पोजिटिभ सोच बोक्दै म त्यो भ्यानमा चढेको थिएँ होइन।
खुसी हुँदै जानुभयो।
त्यसपछि गइयो, गइसकेपछि अब होला भन्ठान्यो। अनि ठ्याक्कै हाम्रो त्यो प्रशासनमा भित्र छिर्दाखेरि गृहमन्त्री बाहिर भनेको देखेँ मैले होइन, देखेँ। अनि त्यसपछि रहेनछन्।
गृहमन्त्री रहेनछन् त्यहाँ।
अनि देखेँ मैले, देखिसकेपछि को हामी कोसँग कुरा गर्ने त, त्यहाँ त अर्धै भएन नि त। हामी त जो कि के अरे गृहमन्त्रीले बोलाउनु भएर भेटिन्छ, कुरा राखिन्छ, अनि कुरा के हुन्छ भनेर हामी त पीडितहरू गएको थियौँ नि त होइन।
हो,
अनि बाहिर भनेपछि अब मलाई त फर्किम जस्तो पनि भइसकेको थियो होइन त्यो देख्न साथै। तर पनि के रहेछ त, अब सुनौँ न त, अरूहरूको पनि कुरा त सुन्न पऱ्यो आइसकेपछि होइन। अनि एक एकजना केस अनुसार चाहिँ नि भयो, उहाँको कुरा पहिला भयो। अनि त्यसपछि उहाँको कुरा पनि म बाहिर बसिरहेको थिएँ, मैले उहाँको कुरा पनि सुनिरहेको थिएँ, तर मलाई चित्त बुझाइ भएन है। त्यो कुरा चित्त बुझाइ नभएपछि मैले भने म पनि त्यस्तै हुन्छु होइन, मेरो पनि त सुनवाई, मेरो पनि त चित्त बुझाइ त हुँदैन अवश्य पनि होइन। त्यही कारणले उहाँसँग अलिकति ठुलो ठुलो स्वरले चर्काचर्की पनि भएको सुनेँ होइन। एउटा सान्त्वना दिनुपर्ने ठाउँमा होइन अलि ठुल्ठुलो आवाजहरू पनि निक्ल्यो होइन त्यहाँबाट।
हकारियो तपाईँहरूलाई।
त्यहाँ सुनि मलाई चित्त दुख्यो, म बाहिर बसिरहेको थिएँ होइन पानी पिएर। अनि त्यसपछि अब एउटा बिरामी एउटा अपाङ्ग मान्छेलाई त आज होइन यस्तो छ भने खोइ मलाई त नयाँ सरकार आएर पनि के होला जस्तो लागेन, यो चाहिँ यो देश चाहिँ सतीले सरापेकै रहेछ क्यारे भन्ठाने मैले बाहिर बसेर है। अनि त्यसपछि उहाँ रुँदै बाहिर आउनुभयो।
झन् तपाईँ त त्यस्तो समर्थक, झन् तपाईँलाई त न्याय हुनुपर्ने,
तपाईँ निराश हुनुभयो।
म यस्तो कि म समर्थक, मैले भने नि मैले समर्थक गरेको हो एउटा होइन पार्टीलाई, एउटा मैले विश्वास गरेको हो।
किन यसो निराश? तपाईँहरू किन निराश यसरी?
हिजो के अरे भनौँ न मेयर हुँदाखेरि बालेन रविलाई होइन, सुदनलाई त मैले पछि नै अहिले गृहमन्त्रीमा आउँदै गर्दाखेरि मात्रै मैले उ गरेको। मेन भनेको मैले रवि सरलाई मैले पहिलादेखि चिन्छु, उहाँसँग मैले पहिलादेखि काम गरेको हो। यदि मेरो कुरा सुनवाई हुँदैन भने गृह मन्त्रालयबाट पनि म सुनवाई हुँदैन भने अब एकचोटि फेरि गृहमन्त्रीले भेट्न आफैले नै बोलाएर मेरो कुरा सुनिँदैन भने म पार्टी कार्यालय पनि जान्छु र सभापतिसँग म कुरा गर्छु होइन। किनभने उहाँको चेली हो म पहिलादेखि उहाँको सपोर्ट गरेर होइन म एउटा सामाजिक काममा लागेको म व्यक्ति हो। उहाँहरूको लागि हिजोको दिनमा मैले आवाज उठाएकै मान्छे हो, आज मात्रै होइन, आजभन्दा 4 वर्ष अगाडिदेखि मैले उहाँहरूको सपोर्टमा आवाज उठाउँदै आएको हो। भोलि उहाँहरूले मलाई कस्तो चाहिँ होइन उ गर्नुहुन्छ त म सभापतिसम्म पनि जान्छु नि त म।
तर गृहमन्त्रालयमा चाहिँ तपाईँको विषयमा ठ्याक्कै के भन्ने भन्नुहोस्
अनि सुन्नु न, त्यो दिन आउनुभयो है सबैजनाको के अरे आम 3 करोड जनताले त हेऱ्यो नि त भिडियो होइन,
उठ्ने भन्नुभएको थियो, फेरि आउनु भएछ। हो हेरे
हो,
ओहो न्याय पाए माइती घरको मान्छेहरूले, तर होइन आउन साथै न्याय पाउने भन्ने कुरा होइन होइन, त्यो प्रोसेस हुन्छ, त्यो अनेक हुन्छ होइन।
भनेपछि तपाईँले न्याय पाउनु भएन।
तर उहाँहरूले चाह्यो भने त्यो प्रोसेसलाई छिटोभन्दा छिटो अपराधीहरूलाई के अरे हामी सामु ल्याएर केही उपचार केही तिनीहरूकोलाई हो सक्नुहुन्छ है।
छलफलमा राख्न सक्नुहुन्छ। हो,
त्यो भनेको धेरै बेर लाग्दैन, त्यो भनेको 24 घन्टाभित्रमा छानबिन भए पनि सकिन्छ।
संसारको जुनसुकै कुनामा अपराधी भए पनि छलफल बहसमा राख्न सक्छ।
किनभने इन्टरपोल लाएर हिजो तुलसालाई ल्याउन सकिन्छ भने हामीलाई अपराध गर्ने व्यक्तिहरू यहीँ बसिरहेछन् भने हाम्रो अपराधीहरूलाई हामीसँग ल्याएर किन छलफल गराउन सकिँदैन त, हो कि होइन भन्नु न।
हो,
त्यही कारणले अस्ति किन आउनुभयो, के गर्नुभयो, टिप्नुभयो, लानुभयो, आज हामीलाई बोलाउनु भयो होइन। हाम्रो कुरा पनि उहाँहरूले सुन्नुभयो, उहाँहरूको कुरा पनि मैले सुनेँ। उहाँहरूको कुरा सुने अनुसार हामीले सिधा हिसाबले न्याय पाउँछ जस्तो मैले देखिनँ है, कुराको हिसाबले
यदि त्यसो हो भने तपाईँहरू अझै धरनामा बस्नुपर्ने परिस्थिति बन्यो।
मैले भन्दै आएको छु। मैले जुन दिनसम्म मेरो माग मुद्दा पुरा हुँदैन भनी म आज माइती घरमा यो घाम पानी होइन केही नभनिकन आफ्नो होइन संसार त्यागेर म यो ठाउँमा बसेको छु भने आज तपाईँहरूको दुई शब्द कुरा होइन सुनेर म आश्वासन कसरी लिएर जाउँ त म होइन। त्यो कुरा त भोलि त तपाईँहरूलाई भेट्न आउन त गाह्रो हुन्छ। अनि के भन्नुभयो भने एक हप्ता हप्ता हप्तामा आउनु न, यहीँ किन बस्नु पर्यो, मन्त्रालय आउनु बुझ्न आउनु रे, त्यो होइन। तपाईँहरूले मलाई न्याय दिनु जुन दिन हुन्छ म त्यो दिन मात्रै उठ्छु, तर यस्तो कुराले हुँदैन। किनभने बच्चालाई चक्लेट दिएको
ए माइती घर चाहिँ माइती घर छाड्नुहोस्, हप्ता हप्तामा के हुन्छ फलोअपमा गृह मन्त्रालय आउनु, घरमा जानुहोस् भन्नुभयो नि।
बरु आउनु बुझ्नु त्यो किन यदि घरमा जाने हो भने होइन उहाँहरूले यो हिसाबको कुरा गर्नुहुन्थ्यो भने त हिजोको दिनमा हामी रोडमा आउँथेनौँ नि होइन। रोडमा किन आउँछ त मान्छे भन्दाखेरि लास्ट स्थिति मर्ने बाँच्ने होइन, अब मरौँ कि के भनेर त रोडमा आउँछ नि त। यो हामी रोडमा आएको भनेको के हो त भनेको मरेको लास भयो के, यो हामी बोली मात्रै रहेछौँ के, मरेको लास जस्तै हो। हाम्रो आफ्नो आफन्तलाई कति मन परेको छैन होला रोडमा आएको, हामीले न्याय मागेको भन्दाखेरि ल हेर्नु न,
सुन्नु न, तपाईँ छ नि, तपाईँलाई अब आज चाहिँ यसरी बोलाइयो भन्नुहुन्छ, गृहमन्त्री नभएको बेलामा तपाईँहरूलाई बोलाउनु कारण के उहाँलाई सोध्नु भएन? तपाईँले भन्नु भएन उहाँ?
मैले त्यो भनिनँ, किनभने मलाई त्यो भन्न पनि छैन होइन। अब मैले चाहिँ के भने अझ मैले के सोधेँ भने गृहमन्त्री कहाँ हुनुहुन्छ त, गृहमन्त्रीलाई नै भेट्छु भनेर हामी आएको भन्नुभयो। अनि एकदमै बिजी हुनुहुन्छ उहाँ, आजभोलि एकदम मिटिङ चलिरहेको छ भन्नुभयो। अनि त्यसपछि अब 2-4 दिन चाहिँ अझ बिजी हुनुहुन्छ उहाँको, हामीले हेर्ने हो, उहाँलाई चाहिँ भेट्न सकिँदैन। आम 3 करोड जनताको कुरा उठाउन पर्छ। मैले भने ठिक छ, आम 3 करोडकै गृहमन्त्री हो, तर अहिलेको सिरियसली केस भनेको त माइती घरको यो 10-15 जनाको केस हो नि त, हो कि भन्नु न?
हो,
यो 10-15 जनाको केस सिरियस कि आम 3 करोडसँग जोड्ने त हामीलाई? हामी माइती घर मण्डलामा भोक प्यास पानी खाना होइन, आफ्नो परिवार नभनिकन बसेको व्यक्तिको सबभन्दा पहिला माग सुनवाई हुने कि आम 3 करोड घरमा बसेर होइन आफ्नो तरिकाले बसेका जनताहरूसँग जोड्ने त? अब हामीलाई भनिहालेँ, आम 3 करोड जनतासँग हामीलाई जोडेर हुन्छ? हामी भनेको रोडमा खुल्ला आकाशको मुनि बसिरहेको एउटा भिख मागेर बसेको मान्छे त्यस्तो भन्न मिल्छ त? ल भन्नु न। अनि यो न्याय कसरी मिल्छ? कहाँ कुन हिसाबमा मिल्छ? कुनै सल्युसन देख्नुभयो यो कुरामा?
यो एक हप्ता अगाडि जुन आशावादी हुनुहुन्थ्यो नि तपाईँ, त्यो आशा निराशामा बदलिँदैछ।
हजुर, अब यस्तो हेर्नु, म अझै एक हप्ता कुर्छु है, एक हप्ता कुर्छु, 10 दिन कुर्छु।
तपाईँ निराश हुनुभएको हो?
मेरो प्रोसेस म आफ्नो तरिकाले पनि अगाडि बढ्छु, उहाँहरूको आश्वासन के हुन्छ, कसरी गर्नुहुन्छ होइन, त्यो पनि हेर्छु। तर अहिलेलाई मैले बुझ्दाखेरि उहाँहरूको सल्युसनतिर होइन, हामीलाई यहाँबाट कसरी हुन्छ उठाउनतिरको मात्रै प्रोसेस रहेछ। हेर्नु है, उठाउने प्रोसेस मात्रै हो, न्याय दिने होइन,
भनेपछि उठाउने मात्र रहेछ, समस्या यथावत।
आश्वासन दिने
आश्वासन दिने, उठाउने। अनि त्यसपछि भोलिको दिनमा कहाँ भेट्ने, कसलाई भेट्ने? उहाँहरूलाई भेट्न त टाइम लाग्छ। हामी यहाँ माइती घरमै बसेर पनि उहाँहरूलाई अहिले भेट्न सकिरहेको छैन भने भोलि हामी यहाँबाट उठिसकेपछि कसरी भेट्ने र हामीले कहाँ गएर न्याय पाउँछौँ भन्ने कुरा चाहिँ आश्वासन गरेर यहाँबाट पोको पन्तरा कसेर हामी उठ्ने त भन्नु त? मैले भने मैले जुन दिन यहाँबाट न्याय पाउँदिनँ त्यो दिनसम्म म यहीँ बस्छु होइन। तपाईँहरूले मलाई उठ भन्नुहोस्, चाहे मलाई लगेर थुन्नुहोस् होइन, म केही पनि गर्नेवाला छैन, म यहीँ बस्छु। तर न्याय त पाउनु पऱ्यो नि त। यत्रो महिना सङ्घर्ष गरेको के काम?
के भन्नुहुन्छ अन्तिममा गृहमन्त्रीलाई तपाईँ के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने गृहमन्त्रीलाई होइन, जसरी तपाईँले एउटा रमेश लेखक र के अरे केपी ओलीलाई त समात्नु भयो होइन, अनि हामी जस्तो त सामान्य मान्छे थिए होला नि त, हामीलाई अपराध गर्नेहरू, त्यो अपराधीहरूलाई चाहिँ किन ल्याउन सक्नुहुन्न त होइन? एउटा त्यस्ता व्यक्ति, हाई प्रोफाइलका व्यक्ति, 4 चोटि प्रधानमन्त्री भएका व्यक्तिहरूलाई 24 घन्टाभित्र पनि नलागी 12 घन्टामा पक्रेर तपाईँहरूले देश एउटा होइन देशलाई त तरङ्गित त मचाइदिनु भयो नि त होइन। तर हाम्रा बिचौलियाहरूलाई चाहिँ नि ल्याएर सिडिओ मार्फत पनि ल्याएर समातेर होइन छलफल त गराउन सकिन्छ नि त, सकिँदैन? अनि मेरो केस त ल ठिकै छ, मैले समात्नै पर्छ भनेर भनेको छु, समातेर ल्याएर छलफलमा राखिदिनु भनेको छु होइन। त्यसपछि निष्कर्ष के निस्किन्छ मलाई त्यतिसम्म गरिदिन्छु भन्नुभएको छ है, सिडिओसँग लगेर तपाईँको व्यक्तिलाई पक्रिन्छु, पक्रेर ल्याएर कहिलेलाई मिटिङ राख्ने भन्नुभएको छ। तर उहाँको कुरा मलाई चित्त बुझेन। उहाँ भनौँ न इन्टरपोल लाएर तुलसा जस्तो कलेक्सन जस्ताहरूलाई कहाँ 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 कहाँबाट ल्याउन सकिन्छ भने उसलाई जब उसलाई अपाङ्ग बनाएर उसको खुट्टा टेक्न नहुने, उसले एउटा केही पनि गर्न नसक्ने, एउटा के अरे दिसा पिसा पनि आफ्नो एउटा छोरीको सहारामा यो माइती घर मण्डलामा होइन बसिराख्नु परेको छ भने अनि यस्तो व्यक्तिको अपराध गर्ने मान्छेलाई चाहिँ नि त्यसरी गाडीले किचेर, गाडीले किचेको अपराध भनेको के खुकुरीले काटेको जस्तै अपराध हो, बुझ्नुभयो नि? तपाईँहरूले कतिको कानुनी हेर्नु भएको छ? कानुनी संशोधनमा मैले पढेको जब गाडी घोडाले हान्छ नि काटेर बलात्कार गरेको भन्दा पनि जघन्य अपराध हुन्छ है। उहाँहरूले कसरी बुझ्नुभयो, त्यो अपराधीले कसरी बुझ्यो होइन, त्यो किन आएन होइन, उहाँहरूले किन यसरी सहज लिइदिनु भयो? किन भन्दा मेरो केसभन्दा पनि उहाँको केस त जटिल छ नि त। उहाँलाई किनभने अर्काको सहारामा खान हिँड्न डुल्न परेछ, उस्तै पऱ्यो भने अब 24 घन्टाभित्रमा त उहाँलाई त डक्टरले त अब खुट्टा काट्न पर्ने सम्भावना पनि इन्फेक्सन त्यतिसम्म कीटाणु बढिसक्यो भनेको छ भने चाहिँ यो त एकदमै एकदमै सिरियसली केस हो नि त। त्यही कारणले मलाई एकदमै चित्त बुझेको छैन, किनभने मेरो लागि मात्रै बोल्ने होइन, म आम 3 करोड जनताको लागि बोलेर हिँड्ने मान्छे हो होइन। मैले आँखाले देखिरहँदा र आज कानले सुनेर आउँदाखेरि त्यो अपराधीलाई त्यहाँदेखि समातेर ल्याउन नमिल्ने कि त्यहाँको के के हो त, यो कुरा चाहिँ मैले नबुझेको। उसको के पाउँ र पावर भएर हो होइन, त्यो कुरा पनि स्पष्ट हुनु पऱ्यो नि त। मान्छेको जिन्दगीको सवाल छ होइन, 5 लाखमा मिल्ने होइन नि त, 6 लाखमा मिल्ने जिन्दगी होइन नि त। जबकि घटना घटाइएको छ भने त्यो मान्छे त आजीवन अझ जेल पनि जानुपर्ने हो नि त होइन, हाम्रो कानुनी अनुसार आजीवन पाल्नुपर्ने हो नि त। अपाङ्ग त्यही पनि आधी शरीर नचल्ने बनाइसकेपछि के हुन्छ त? यसको यो पनि हेर्नुहुन्छ होला नि त, कानुनमा यो पनि त लेखेकोहरू छ होला नि त होइन। त्यही कारणले म के भन्न चाहन्छु भने गृहमन्त्रीलाई पनि यो केसमा सिरियस भइदिनुहोस् होइन, जुन अपराधी पनि सिरियस भएर आइदिनुहोस् होइन। यदि तपाईँहरू आइदिनु भएन भने हामी आफै पनि यहाँको पीडित महिलाहरू जति उसको घरमा गएर घर घेरेर होइन, त्यहाँबाट उसलाई थुतेर ल्याउन सक्नेसम्म हामीसँग तागत छ कि गृहमन्त्रीसँग पुलिस र पावरमा होला होइन, तर हामी महिलासँग त्यति चाहिँ पावर छ कि, किनभने अपराधीलाई तान्न र घिसार्न सक्ने चाहिँ हामीसँग पनि क्षमता छ।
यदि न्याय पाइएन भने तपाईँहरू घिसार्न जानुहुन्छ?
पाइएन भने म होइन, म लगायत धेरै महिलाहरू जान्छौँ हामी त्यहाँ होइन। यो एउटा महिलाले उपचार पाएन भने उसको बच्चाले एउटा पढाइ र होइन सबै कुराहरू चाहिँ नि पाएन भने चाहिँ हामी सबैजना मिलेर गृहमन्त्रीले गर्न सक्दिनँ भन्नुहोस् त, ल भन्नुहोस् होइन, हामी गएर तानेर ल्याउँछौँ। सक्दिनँ मात्रै भन्नुहोस्, हामीलाई जिम्मा दिनुहोस्, यस्ता अपराधीलाई हामी तान्न सक्छौँ कि। हामी महिलासँग, हामी नेपाली गोर्खाली चेलीसँग त्यति चाहिँ पावर र शक्ति छ, बुझ्नुभयो नि।
हस्, धन्यवाद।